गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत आदर शीर्षक लिएर उपस्थित भएको छु। आदर भन्नाले कसैलाई मान वा सम्मान भन्ने अर्थ लाग्छ। त्यसकारण नेपाली परम्परा अनुसार, सामाजिक चलन अनुसार, हाम्रो पारिवारिक चलन अनुसार आफूभन्दा ठुलालाई सम्मान गर्ने, आफ्नो लेभलकोलाई त्यही अनुसार सम्बोधन गर्ने र आफूभन्दा साना वा जुनियरलाई त्यही अनुसारको सम्बोधन गर्ने चलन छ, परम्परा छ। यही परम्परा अनुसार आदरलाई जम्मा तीन प्रकारमा विभाजन गरिन्छ: सामान्य आदर, मध्यम आदर र उच्च आदर। यो नेपाली व्याकरण अन्तर्गत यो आदरमा अदल बदल परिवर्तन हुँदै आएको कुरा सबैलाई थाहा छँदैछ। त्यसकारण आदर तीन प्रकारको हुने भएकाले यसलाई पहिलो आधार छ सामान्य आधार। सामान्य आधार भन्नाले आफूभन्दा साना वा सानो व्यक्तिलाई सम्बोधन गर्नु पर्दाखेरि नेपाली चलन अनुसार, नेपाली परम्परा अनुसार आफूभन्दा सानोलाई त, ऊ, त्यो जस्ता सर्वनामहरूले सम्बोधन गर्ने चलन छ। यसलाई यो सामान्य आधारलाई पहिलेका व्याकरणका किताबहरूमा र पुराना व्याकरणकारहरूले यसलाई अनादर, तँलाई अनादर भन्न पनि राखिएको पाइन्छ। यसलाई कतै कतै निम्न आदर भन्न पनि राखिएको पाइन्थ्यो र यसलाई शून्य आधार, आधारविहीन भन्ने पनि देख्न पढ्न पाइन्थ्यो। तर अहिलेको व्याकरण अनुसार आदरलाई तीन प्रकार, तीन प्रकारमा सामान्य, मध्यम र उच्च आधार। त्यसकारण सामान्य आधार अन्तर्गत त, ऊ, त्यो जस्ता सर्वनामहरूको प्रयोग गरिन्छ। जस्तै उदाहरणमा त बजार जान्छस् भन्दा यस वाक्यमा त सर्वनामको प्रयोग भयो, यो सामान्य आधार हो। ऊ घर गयो मा ऊ सर्वनामको प्रयोग भएको छ, ऊ पनि सामान्य आधार हो। त्यो खेल खेल्छ भन्दाखेरि त्यो सर्वनाम हो, यो पनि सामान्य आधार हो। भाइ चित्र बनाउँछ मा क्रियापद हेरेर यसको आधार छुट्याउन सकिन्छ, बनाउँछ ले सामान्य आधार बताउँछ। बहिनी आई भन्दा आई क्रियापदले यसको आधार छुट्याउँछ, सामान्य आधार बुझाउँछ, त भन्ने अर्थ लाग्छ। मन्जु कता गई भन्दाखेरि यसको पनि क्रियापद हेरेर आधार छुट्याउनु पर्ने हुन्छ। श्याम निदायो भन्दा पनि यसको पनि क्रियापद हेरेर आधार पद छुट्याउनु पर्ने हुन्छ। निदायोले सामान्य आधार मात्र बुझाउँछ, त भन्ने अर्थ लाग्छ। त्यसकारण तैँले गृह कार्य गरिस् भन्दाखेरि पनि यसमा सामान्य आधारको प्रयोग भएको छ। त्यसकारण सामान्य आधार भन्नाले सर्वनाममा त, ऊ, त्यो जस्ता सर्वनामहरूको प्रयोग गरेर जुन आदर आफूभन्दा सानोलाई गरिन्छ त्यो सामान्य आदर अन्तर्गत पर्छ। यसमा नझुकिने होला, अनादर, निम्न आदर वा शून्य आदर भनेर यसमा कति पनि नझुकिने होला। त्यसकारण सबै स्पष्ट हुन जरुरी छ कि सामान्य आदरमा त नाम छ भने क्रियापद हेरेर चिन्ने, सर्वनाम छ भने त स्वत चिनिहाल्यो, ऊ त्यो त छ भने त स्वत चिनिहाल्यो, होइन भने नाम पद छ भने क्रियापद हेरेर कुन आदर छ भन्न चिन्न सकिन्छ। त्यसकारण सामान्य आदर भन्नाले आफूभन्दा सानो बच्चा बच्चीलाई वा आफूभन्दा आफ्नो उमेरभन्दा सानो उमेरकालाई सम्बोधन गर्ने प्रिय शब्द नै सामान्य आदर अन्तर्गत पर्छ। दोस्रो आदर छ मध्यम आदर। आफ्नै उमेर सुहाउँदो दौतरी वा आफ्नै लेभलको साथीभाइसँगलाई, आफ्नो सहपाठी मित्र वा क्लासमेटलाई सम्बोधन गर्दा वा आफूभन्दा सानो जुनियर व्यक्तिहरूलाई पनि सम्बोधन गर्दाखेरि मध्यम आदरको प्रयोग गर्न सकिन्छ। र मध्यम आदरको प्रयोग गर्दाखेरि यसमा तिमी, उनी, यिनी, तिनी जस्ता सर्वनामको प्रयोग गर्नुपर्छ। त्यसकारण मध्यम आदरमा तिमी सर्वनामको प्रयोग गरिन्छ। उदाहरणका लागि तिमी बजार जान्छौ मा तिमीको प्रयोग भएको छ अनि त्यही अनुसारको क्रियापद जान्छौको प्रयोग भएको छ, त्यसकारण यो मध्यम आदर हो।
उनी मेहनती छिनमा उनी मध्यम आदर अनि छिन् त्यही अनुसारको क्रियापद प्रयोग भएको कारणले गर्दा यो पनि मध्यम आदर। भान्जा उता जाऊ त मा भान्जामा जाऊ प्रत्ययको प्रयोग भएको छ, त्यसकारण यो मध्यम आदर। बाबु यता आऊ मा आऊ क्रियापदको प्रयोग भएको छ, त्यसकारण यो मध्यम आदर। भान्जी आइनमा आइन क्रियापदको प्रयोग भएको छ, त्यसकारण यो पनि मध्यम आदर। बहिनीले लेखिनमा लेखिन क्रियापदको प्रयोग भएको छ, त्यसकारण यो पनि मध्यम आदर। केटाहरूले पढेमा पढे क्रियापदको प्रयोग भएको छ, त्यसकारण यो पनि मध्यम आदर। त्यसै गरी उनीहरूले खेल जितेमा उनी र जितेको प्रयोग भएको छ, त्यसकारण त्यो पनि मध्यम आदर। र तिनी यतै आइनमा तिनीमा आइन क्रियापदको प्रयोग भएको कारणले गर्दा यो मध्यम आधार हो। उच्च आधार। उच्च आधार भन्नाले आफूभन्दा ठुला उमेरका वा मान्य गर्ने व्यक्तिहरूलाई आदरार्थी शब्दहरूको प्रयोग गर्दाखेरि उच्च आदरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नो भन्दा माथिल्लो उमेरका व्यक्तिहरूलाई, आफूले मान्नुपर्ने व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरि तपाईँ, यहाँ, उहाँ, हजुर जस्ता सर्वनामको प्रयोग गरिन्छ। जस्तै उदाहरणका लागि यहाँको उमेर कति भयो भन्दा यो उच्च आदर भयो, यहाँको प्रयोग भयो, त्यसकारण यो सर्वनामले उच्च आदर बुझाउँछ। तपाईँ घर जानुहुन्छ भन्दा तपाईँको प्रयोग भयो, त्यसकारण यो उच्च आदरमा पर्छ। उहाँ त आदरणीय व्यक्ति हुनुहुन्छ भन्दाखेरि उहाँले उच्च आदरलाई बुझाउँछ। त्यसै गरी काका विदेश जानुभयो भन्दाखेरि पनि यो जानुभयो शब्दमा तपाईँको प्रयोग भएको कारणले गर्दाखेरि यो क्रियापदले उच्च आदर बुझाउँछ। हजुर के गरी बक्सँदै हुनुहुन्छ भन्दाखेरि यसमा क्रियापदको आधारमा हजुरको पनि प्रयोग भएको छ र क्रियापदको आधारमा उच्च आदर अन्तर्गत पर्छ। हजुर नै भनिस्यो न भन्दा पनि उच्च आदर बुझाउँछ। आमा आउनुहुन्छ त भन्दा पनि उच्च आदर बुझाउँछ। त्यसकारण तपाईँ, यहाँ, उहाँ, हजुर जस्ता सर्वनामको प्रयोग गरेर त्यही अनुसारको क्रियापदको प्रयोग भएर बन्ने वाक्य उच्च आदर हो। नेपाली व्याकरण अन्तर्गत आदरको भिडियोमा आदर तीन प्रकारको हुन्छ भन्न बुझिसकेपछि, सामान्य, मध्यम र उच्च आदर तीन प्रकारको हुन्छ भन्न बुझिसकेपछि आजको भिडियो हेरेर हाम्रो च्यानल गुरुजिएसलाई तपाईको एक लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न पनि नभुल्नुहोला र आफ्नो प्रतिक्रिया जस्ताको तस्तै राख्न नभुल्नुहोला भन्दै यस च्यानलबाट आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।